ल हेर्नुहोस् त, मगर जातिको ओरिजिनल घर कसैले पनि देखेको छैन होला यो है। आज देख्ने पाउनुभयो यो भिडियो मार्फत। बेलुका चाहिँ एलिना चौहान पनि आउने भन्ने कुरा छ। हजुरको चाहिँ उपस्थिति हुन्छ कि हुँदैन? हामी झापा जिल्लाको दमक नगरपालिकाभित्र छौँ र जहाँ चाहिँ यहाँ विभिन्न जात जाति धर्म अनुसारको यहाँ चाहिँ खानपान वेशभूषा लगायत यहाँ भनेपछि यसले चाहिँ भालुलाई खप्पै घाँटीमा बनायो अनि यसले नाकमा हान्यो। सबै जात जाति अनुसारको सरसामानहरू, यहाँको चाहिँ वेशभूषा कल्चरहरू, खानपानहरू सबै देखायौँ। तर यो धिमालको विवाह होइन, हरेक संस्कार कस्तो कस्तो संस्कारमा लाउनुहुन्छ?
भाषा। यो हामी बिहेमा, हाम्रो मेन बिहेमा अनि हाम्रो जात्री पर्वमा त्यसमा लाउँछौँ मेन।
अब
धिमालको परिकार चिचिरी भात, चिचिरी चिचिरी यो अनन्दी चामलको बनाइन्छ।
के भात अरे? ओहो, यो कस्तो चामलको बनाइन्छ?
सुँगुरको आन्द्रा।
सुँगुरको आन्द्रा है।
हजुर, यसलाई चाहिँ हामी चाहिँ तेरेङ भन्छौँ धिमाल भाषामा।
एकचोटि यो सबै है एकचोटि उगारिदिनुहोस् त।
हजुर।
ल दर्शक, यति बेला झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 7 मा यसरी महोत्सव लागिरहेको छ र यहाँ जातीय परिकार वेशभूषा अनुसार यहाँ खानपान पनि रहेको छ है। दर्शकबिन स्वागत छ, मेरो नाम हो चन्द्रबन्द राई। यति बेला हामी झापा जिल्लाको दमक 7 मा छौँ र जहाँ चाहिँ आजैको दिनबाट आदिवासी जनजाति महोत्सव 2081 को यति बेला धुमधाम आज बृहत रूपमा उद्घाटन पनि भइरहेको छ। र यति बेला पछाडिपट्टि देख्न सक्छौँ यहाँ विभिन्न जात जाति अनुसारको यहाँ घरहरू छ, यति राम्रो राम्रो घरहरू छ। म तपाईँहरूलाई त्यो घरमा देखाउँछु र घरभित्र पसेर त्यहाँका घरका मान्छेहरू पनि कुराकानी गर्नेछौँ। यति बेला यो पछाडि देख्न सक्नुहुन्छ चाहिँ नेपाल तामाङ घेदुङको चाहिँ यो घर छ, एउटा यो घर छ। यहाँ चाहिँ यसरी चाहिँ यहाँ बृहत रूपमा आज दमक वडा नम्बर 7 मा उद्घाटन छ। जस्तै यतापट्टि कसको घर छ म त्यो पनि जानकारी गरौँ। र यतापट्टि छ नेपाल समथल आदिवासी उत्थान सङ्घ है, यो घर छ। र हाम्रो देशमा हिमाल तराई पहाड जति पनि जनजाति आदिवासीहरू छन्, यसरी साना साना घरमा यति राम्रो चिटिक्क परेको घरमा मिलेर बसेका छन्। यहाँ त घरमा मान्छे नै पनि हुनुहुँदो रहेछ। आमा नमस्कार है, यो के हो घर हो? यो भुजेल निवास है। ल हेर्नु त, तामाङ, यहाँ चाहिँ तपाईँको मगर है, यहाँ चाहिँ भुजेल। नमस्कार आमा, हजुरको नाम?
नमस्कार, मेरो माहेश्वरी भुजेल।
माहेश्वरी भुजेल। यो चाहिँ सानो घर बनाउनु भएको छ, यो घरमा के के सजाउनु भएको छ देखाइदिनु न, भित्र पस्दिनु न।
सानो घर बनाएको त यहाँ हेर्नु
ल हेर्नु त, म यो सानो घरको भुजेलको घरमा आएर आज
छ, यहाँ चाल्नी छ, यहाँ डालो छ, यहाँ पेरुङ्गो छ, यहाँ नाङ्लो छ, यहाँ चोया बाटा छ, यहाँ मादल छ, यहाँ बजाउने छ, यहाँ यो पनि बजाउने यो झ्याम्टा छ, कचिया छ, यहाँ डोको छ, यता बस्नुलाई पिरा छ,
हजुर छोरी छन्,
अनि यता माथि अर्को ठुलो डोको पनि छ, गुन्द्री छ,
गुन्द्री छ है। यो चाहिँ तपाईँहरूको एउटा संस्कार रीतिरिवाजमा पर्यो है।
हजुर मकै पनि छ।
ल मकै पनि छ। ल हेर्नुहोस् त दर्शकबिन, यो माथिको चोया हो आमा?
यो चोया हो, चोया चोया त घर छाउँछ नि यो चोया बाटा हाम्रो पहिले पुर्खाहरूले यस्तो गरेको थियो अरे, त्यही भएर अनि यो हामीले
चोया हो है। ए ओहो, यो त अब बिर्सेको कुराहरूलाई फेरि एउटा स्मरणहरू होस्, नयाँ पुस्ताले यस्तो कुराहरू जान्नुपर्छ, आवश्यक छ नि होइन
हजुर छ, त्यही भनेर त नगरौँ बढाऊँ पछि नहौँ भनेर यो सबै जाने जति गर्दै गरेको।
है।
अहिलेका युवाहरूले नि सिकिरहन् भनेर।
अनि।
ल ठिक छ, भनिदिनुहोस् त के भन्नुभयो
अब जति अहिले नेपालीहरू छन् नि अहिलेका युवा युवाहरू है, केटीहरूले होइन, अब पहिलेको हाम्रो यस्तो संस्कृति रहेछ, यस्तो जगेर्ना गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले जानुन् भनेर चाहिँ आज यो सामानहरू देखाउनलाई उहाँहरूलाई देखाएको यो सामानहरू।
हो है। ल ठिक छ दर्शकबिन, तपाईँले सुनिहाल्नुभयो। फेरि पनि म तपाईँलाई जानकारी गरौँ, यति बेला झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 7 मा छौँ र यहाँ विभिन्न ठाउँको जात जाति वेशभूषा अनुसार यहाँ घरहरू छ है। नमस्कार हजुरहरूलाई, आराम हुनुहुन्छ?
आरामै।
यो के हो यो माथिको के छ उतापट्टि तामाङ घेदुङ भुजेल, यो चाहिँ धिमाल है।
यो धिमाल
कुन ठाउँबाट आउनुभयो?
दमक 9
हामी यही दमकै हो, दमकको।
दमकै है। के छ यसरी चाहिँ हरेक ठाउँमा यो के हो एकचोटि भनिदिनु न। यो माछा मार्ने है।
यो माछा मार्ने पोही भन्छौँ हाम्रो भाषाबाट, पोही पोही होइन।
अँ अँ अँ
अब त्यो यति यति पानीमा चाहिँ यसरी भित्रैबाट चाहिँ यसले छोपेर अनि डुबेर निकाल्छौँ।
अँ ए टिपेर निकाल्नुहुन्छ है। यसलाई के भन्नुहुन्छ यो?
यो ढोल ढोल
ढोल है। दाइ एकचोटि बजाइदिनु त, यसरी जात जाति रीतिरिवाज संस्कार अनुसार चाहिँ यहाँ सजाइएको छ
ल।
यो ढोल है। यसलाई यो कुन कुन समयमा तपाईँहरू बजाउनुहुन्छ, कुन कुन?
विशेष गरी भनेको असारे पूजा, मेला, असारे पूजामा,
बिहेमा अनि मेलामा, असारे पूजामा
हो,
असारे पूजा जात्री भन्छौँ हामी, मेला हुन्छ नि त धिमालहरूको विशेष गरिमा।
जात्री।
कति मजाले बद्दो रहेछ। हुन्छ हस् दिदी, अलिकति अगाडि आउनु न। हजुर चाहिँ धिमाल कहाँबाट आउनुभयो?
म यहीँ दमक 9 चडकपाडा। हजुर, चडकपाडाबाट।
सडकपाडाबाट। यो के हो, यसलाई के भन्छ धिमाल भाषामा?
यो चाहिँ धिमाल भाषा चन्द्रहार।
चन्द्रहार है।
यो चाहिँ पैसाको माला।
है, अब यस्तो लगाएर यो ढोल, यो माछा मार्ने
हजुर,
कुराबाट चाहिँ भन्दैन, चन्द्रहार कहाँ भन्छ त?
तपाईँहरूको यो
चन्द्रहार, यसलाई चाहिँ चन्द्रहार भन्छ। यहाँ चाहिँ पैसाको टाकामाला।
त्यो चन्द्र हो।
हजुर,
काका मलाई यो नाम बेग्लै बेग्लै छ।
ए बेग्लै, ए यहाँ दुईटा छ, देखाउनु त।
यो चाहिँ हाम्रो भाषा। हजुर, यो चाहिँ धिमाल भाषाबाट चन्द्रहार भन्छौँ होइन, यो चाहिँ ताकामाला भन्छौँ धिमाल भाषा।
यो धिमालको विवाह होइन, हरेक संस्कार कस्तो कस्तो संस्कारमा लाउनुहुन्छ?
यो हामी बिहेमा, हाम्रो मेन बिहेमा अनि हाम्रो जात्री पर्वमा त्यसमा लाउँछौँ मेन।
अब अहिलेको नयाँ पुस्ताले अब यो तपाईँहरूले यो के भन्नुभयो यसको नाम?
पोही पोही जाले थाहा छैन, थाहा छैन।
यो पनि कतिपयलाई थाहा छैन होला, म आफैलाई पनि थाहा छैन। यो ढोल भन्ने कुरा, अब यो चन्द्रहार तपाईँहरूको रीतिरिवाज र संस्कार अनुसार चाहिँ यो सबैले जान्नुपर्ने आवश्यक छ कि छैन?
छ एकदम।
एकदम आवश्यक छ, नयाँ पुस्ता थाहा दिनुपर्छ।
अब यो नयाँ पुस्तालाई त थाहा नहुन सक्छ।
त्यही भएर हाम्रो वेशभूषण आफ्नो जातिको यो के भन्छ देखाइराखेको छौँ हामीले।
ठिक छ, यहाँहरूलाई धन्यवाद। दर्शक पनि
अब यो
अनि
यो चाहिँ
तोले, यो तोले
हाम्रो परिकार
ए यो परिकार हो, ल हेरिदिउँ त।
परिकार छ नि, यो यी तोले
हामी यो हाम्रो
ओहो, के हो यो
तोले
यो बगिया।
बगिया भनेको?
हजुर, तोले नेपाली।
ए के को बनाउनु?
यो चाहिँ हामी चामल कुटाएर भुटेर बनाएको। यो चाहिँ धिमालको
ओहो है,
यता अगाडि पनि छ है।
परिकार।
ए ल, ओहो यो पनि है।
अगाडि पनि छ अनि यहाँ पनि छ यी।
ल अगाडि जाउँ, हिँड्नुहोस् त अगाडि। दर्शक पनि हामी यति बेला धिमालको घरमा छौँ है। तामाङ, घेदुङ, भुजेल हुँदै यति बेला 4-5 घर पछाडि यहाँ धिमालको घरमा छौँ।
यो हाम्रो भाषाबाट फुच्चा भन्छौँ, कुतेलले मार्यो अनि यहाँ चाहिँ हाल्छौँ क्या माछा।
हजुर, मार्ने पर, ए त्यहाँ माछा मार्ने अनि यहाँ हाल्ने।
यहाँ हाल्ने। यो चाहिँ बन्द हुन्छ, यसरी बाँध्छौँ होइन। अनि त्यो पनि माछै राख्ने, त्यो पनि
ठिक छ, यता फर्केर भनिदिनु, यता फर्केर भनिदिनु त। त्यहाँ माछा मार्नुहुन्छ, यसमा हाल्नुहुन्छ।
यसमा हाल्छौँ।
ए
यहाँ मुख छ, अनि यो बन्द भएपछि यहाँ कहीँ पनि जाँदैन माछा।
अनि यो परको नि?
यो पनि माछा नै राख्ने हो, त्यो डुङ्ग्री भन्छ, डुङ्ग्री।
ए हो, ओहो, अलि यता यता आएर देखाउनु त।
अनि यो पनि देखाउनु न हाम्रो
दर्शक यहाँ धिमालको अब परिकार हेर्नुहोस् है।
हाम्रो धिमालको परिकार। यसलाई हामी चाहिँ धिमाल भाषामा चुदुर भन्छौँ, अब नेपालीमा चाहिँ घोगी।
ओहो है, घुगी है, तपाईँहरूको भाषामा चुदुर है।
हजुर, हाम्रो भाषामा चाहिँ चुदुर।
यो त तपाईँको धेरै स्वास्थ्यका लागि पनि राम्रो भन्छ नि हो।
एकदम राम्रो। हजुर,
कतिपय ठाउँमा त बेच्छन् पनि यो।
हो, हामी बेच्नै भनेर राखेको।
ओहो, अब यो पनि देखाइदिनु।
हजुर, यो चना हो।
हजुर,
यो त थाहा भएकै कुरा हो सबैलाई। यो चाहिँ हाम्रो धिमालको परिकार चिचिरी भात।
के भात अरे?
चिचिरी, चिचिरी यो अनन्दी चामलको बनाइन्छ।
ओहो, यो कस्तो चामलको बनाइन्छ हो है?
हजुर, पाउँछ पाउँछ।
अनन्दी चामल चाहिँ किन्न पाउँछ पाउँदैन? ए हो है,
हजुर,
अनि यो आन्द्रा भुँडी।
यो हेरौँ,
देखाइदिनु। यो चाहिँ सुँगुरको आन्द्रा।
यो चाहिँ सुँगुरको आन्द्रा है।
हजुर, यसलाई चाहिँ हामी चाहिँ तेरेङ भन्छौँ धिमाल भाषामा।
एकचोटि यो सबै है एकचोटि उगारिदिनुहोस् त।
हजुर,
ल दर्शक, यति बेला झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 7 मा यसरी महोत्सव लागिरहेको छ र यहाँ जातीय परिकार वेशभूषा अनुसार यहाँ खानपान पनि रहेको छ है। तपाईँहरू यदि खान चाहनुहुन्छ, चाख्न चाहनुहुन्छ भने चाँडोभन्दा चाँडो आउनुहोस्। यति बेला धेरै घरहरूमा परिकारै परिकार छन्, तर त्यसमा पनि जात जाति अनुसार परिकार यति मिठो मिठो खानेकुराहरू र वेशभूषाका कपडाहरू छन् र यति राम्रो राम्रो हाम्रो धिमालनी चेलीहरू पनि यहाँ हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। ल तपाईँहरू आइदिनु होला है। र यति बेला हामी तपाईँको सबै परिकार हेऱ्यौँ, सबैजनालाई के भन्न चाहनुहुन्छ?
एकदम सबैजना आइदिनु होला महोत्सवमा होइन, चाखिदिनु होला हाम्रो धिमाल परिकारको खानाहरू। सबैजनालाई स्वागत गर्न चाहन्छु। यो हाम्रो परिकार खाना आउनु होला।
हस्, यो आजदेखि मात्रै महोत्सव लागेको छ दमकमा, अझै महोत्सव लाग्ने धेरै दिन छ, 10 दिन करिबन छ। ल तपाईँहरू आइदिनु होला। र तपाईँहरू आउँदाखेरि गेटदेखि यतापट्टि सिधै आउँदा यहाँ विभिन्न जात जातिका घरहरू, वेशभूषाहरू अनि परिकारहरू गेटैमा लहरै छ। यहाँ आइसकेपछि चाख्न नबिर्सिनु होला। हजुर भन्दै हुनुहुन्छ के भन्नु?
यो वेशभूषाको बारेमा भन्छ, वेशभूषा कपडा वेशभूषा
यो कपडाहरू है, यो चाहिँ के बेच्नलाई राख्नु भएको?
हजुर, यो बेच्नलाई राखेको
ए बेच्नलाई है। यो पुस्तक पनि हो।
यो आष्टकोट पनि देखाउनु न, कहाँ छ?
पुस्तक पनि हो।
ल ल्याइदिनुहोस् तपाईँहरूको सबै तपाईँहरूले ल्याउनु भएको कुरा देखाउनु।
के भन्छ यसलाई?
तेपाना।
यस्तो उयो त्यो पनि होइन, उयो धारी भन्छ।
होइन, यो चौकाधारी भन्छ, यो चाहिँ छोरा मान्छेले लाउने हो।
के
अनि यो चाहिँ आफैले बनाएको धिमाल जातिको भेष होइन, यो चाहिँ आस्टाकोट भन्छ, आस्कोट।
आस्कोट है, यो आफैले बनाउनु भएको हो है।
हजुर, आफैले बनाएको। आफैले बनाएको। हजुर, त्यो पेटारी पनि।
अब यस्ता कुराहरू पनि लगाउनु पर्यो, सिक्नु पर्यो। आफ्नो जातीय मौलिक अनुसार हामीले चाहिँ हरेक कुरा जान्नु आवश्यक छ नि त, होइन
यो पनि हामीले आफैले बुनेको हो।
है? ल ठिक छ, तपाईँहरूलाई धन्यवाद। पुस्तकहरू पनि देख्यौँ हामीले। यो पुस्तकहरू पनि, यो पुस्तक चाहिँ कसले लेख्नु भएको? प्राय विभिन्न लेखकहरूले लेख्नु भएको।
यो यसको नाम चाहिँ नि च्यौटाइधारी भन्नुहोस्, हाम्रो भाषाबाट च्यौटाइधारी भन्छ।
हजुर हो,
अनि यो चाहिँ दाका बोना, दाका बोना होइन, यो पनि दाकै बोना छ, दाका बोना।
ए हो। ल ठिक छ। यो धिमाल कति नम्बर घर? चौथोमा तपाईँहरूको घर पर्यो होइन? ल ठिक छ, यहाँ आउनुहुन्छ र तपाईँहरूको सबै परिकारहरू हेर्नुहुन्छ। ल तपाईँहरू सबैजनालाई धन्यवाद है, र हामी फेरि पछि आउँला। ल दर्शकबिन, अब हामी छैटौँमा छौँ र यताबाट कताबाट छिर्ने हो आमा यता? नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो सोममाया माझी।
सोमा। यो माझी है। ल यो माझी घरभित्र छिरौँ त आज। अब हजुर पनि अगाडि हजुर हिँडिस्यो, म पछि पछि आउँछु। यहाँ झुन्डाउनु भएको ठ्याक्कै छ नि दिदी, यो भनिदिनु होला, यसको नाम के हो?
यो माछा हाल्ने फुर्लुङ होइन, यो माछा मारेर माछा हाल्ने फुर्लुङ यो चाहिँ।
अँ अँ
अनि यता चाहिँ घर होइन, यो घरमा त केही छैन।
अँ यही घर है।
यहाँ त
म यहाँ घरको यहाँ ढोकाबाट ल म यहाँ गर्छु। दर्शकबिन, यति बेला हामी झापा जिल्लाको दमक नगरपालिकाभित्र छौँ र जहाँ चाहिँ यहाँ विभिन्न जात जाति धर्म अनुसारको यहाँ चाहिँ खानपान वेशभूषा लगायत यहाँ धेरैजना आफ्नो जातीय कल्चरमा बस्नुभएको छ। हामी निरन्तर गेटबाट छिरेपछि यहाँ विभिन्न ठाउँका जात जातिका घरमा छिरेका छौँ, उहाँहरूका वेशभूषा अनुसार उहाँहरूको भनाइ पनि हामीले सुनिरहेका छौँ। र यति बेला हामी ठ्याक्कै यो चाहिँ मगर है माझीको घरमा छौँ।
यो चाहिँ माझी,
यो चाहिँ के होला हौ यस्तो, यो हिमाल हिमाल जस्तो?
यो पहाडको डाँडा, डाँडाबाट पानी जाने अनि यता यता उता बग्ने यो पोखरी, यो माछा पाल्ने पोखरी, यो चाहिँ यो पारी नाउ तार्ने यो होइन, यो कोशी त यो झोलङ्गे पुल, यो चाहिँ तम्मरको के अरे खोलामा तार्ने नाउ।
अँ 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 ए अँ हजुर, यो पुल पनि रहेछ है। अँ यो पारी छ नि यो ढुङ्गाहरू चाहिँ,
यो ढुङ्गाहरू त अब यसो पखारामा बगेर ल्याएको हुन्छ नि त यसो
ए तपाईँहरूको जातीय कल्चर अनुसार रीतिरिवाज अनुसार त्यसो भन्छ है।
कल्चर अनुसारले। यो चाहिँ पहाडको डाँडा है, यो चाहिँ डाँडा, यो चाहिँ डाँडाबाट पोखरीबाट पानी बगेर आएर त्यहाँ यो गर्नुभएको।
ए हो, ए अँ
यो चाहिँ हाम्रो पहिलेको परम्पराहरू अनुसारको घर बनाइएको। पहिले हाम्रो अब यस्तो घर हुन्थ्यो नि त, अहिले पो अब संसार बदलिँदै गयो, संसार बदलेपछि अब यस्तो अहिले कल्चर
यो चाहिँ हो हजुर है। यो माझीको कल्चर अनुसार यी सबै पर्यो होइन त।
पऱ्यो
र धिमालले माझीले प्राय माछा मार्ने र यो माछा मारिसकेपछि हाल्ने अलिक फरक फरक रहेछ
हजुर। यहाँ अलिक फरक फरक।
है। ल धन्यवाद, यति राम्रो यहाँ जातीय कल्चर अनुसार तपाईँहरू सजिनु भएको छ। हामी फेरि पछि आउँला है त। हुन्छ दर्शकबिन, निरन्तर रूपमा तपाईँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ जुन झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 7बाट। र हामी अब छिर्दैछौँ नेवा। आहा नेवा, ल हेरौँ को को हुनुहुन्छ हौ घरमा। नमस्कार है, ल जो जो लप्पा है, ल छिर्दिनु यताबाट भन्नु है। अब हामी उताबाट घुम्दै घुम्दै आयौँ है। अब तपाईँहरूले पनि यो जातीय अनुसार कल्चरका सामानहरू राख्नु भएको छ। सुरुमा यसलाई मैले सोधेँ, यसको नाम के हो?
यसको धिमे बाजा।
धिमे है। यो कुन कुन बेला बजाइन्छ हजुर?
यो विशेष गरी चाडपर्व, कुनै पनि कार्यक्रम हुँदाखेरि उद्घाटनको समयमा हैन, यसलाई चाहिँ विशेष उद्घाटनको समयमा र अलिकति नेवारी कल्चरको लागि राम्रो राम्रो कार्यक्रमहरूमा मात्रै यसलाई बजाउने गरिन्छ।
अह
जस्तो भेन्टोना कार्यक्रमहरू
है मा बजाइन्छ।
हुन्छ होइन। हजुर,
यो चाहिँ यसलाई चाहिँ विशेष गरेर हामीले भदौमा चाहिँ लगाएको देख्छौँ। सबैले बुझ्ने गरी भनिदिनुहोस् त, आज कतिपयलाई थाहा छैन होला, यसको नाम के हो?
यसको नाम चाहिँ लाखेको मुकुट भन्छ यसलाई।
लाखेको मुकुट है।
हजुर हजुर, लाखेको मुकुट।
यो बेला जुन लाखेको भदौको सिजन बाहेक अरू बेला पनि लाउँछन्, आफ्नो संस्कृति कुल गर्दाखेरि पनि लाउँछन् यो?
होइन, पहिले पहिले चाहिँ अब जुन अब लाखे जतिखेर जन्माइछ भदौ होइन।
अँ
त्यहाँदेखि उपरान्त फेरि लाखे मारिन्छ कृष्ण अष्टमीमा र त्यहाँभन्दा उपरान्त अब 2-3वटा मुकुट छ भने बिचबिचमा हरेक।
भर्खरै नेवाको घरभित्र थिएँ, नेवारको कल्चरमा आबद्ध भएको वेशभूषा, खानपानहरू, बाजागाजाहरू देखाइरहेको थिएँ। अब म छिरेँ यतापट्टि कुमालकोमा। सेवारो नमस्कार है, के भन्छ विशेष नमस्कारमा?
हाम्रो भाषामा जिउ जिउ भन्छ हजुर, जिउ जिउ।
जुजु ज्यू ज्यू है। आहा, कति राम्रो राम्रो ड्रेस लाएर बस्नु भएको रहेछ। कुन तपाईँहरूको चाहिँ दमक कति नम्बर हो?
हाम्रो दमक 1 नम्बर, दमक
सबै ठाउँबाट छौँ, एक नम्बरबाट पनि
दमक 1 है,
1 नम्बर, अनि हुँदै हुँदै 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर,
छौँ हामी।
हो
हुँदै 8 नम्बर, 9 नम्बरसम्म छौँ हामी।
9 नम्बरसम्म हुन्छ
हजुर, कुमाल
हाम्रो कुमाल जातिहरू चाहिँ दाजुभाइहरू चाहिँ
है।
जातिहरू चाहिँ
धेरैजना छौँ।
हामी विभिन्न वेशभूषा जात जातिका व्यक्तिहरू लगाएर सजिएर बस्दा धेरै राम्रो देखिँदो रहेछ है।
हजुर धेरै राम्रो देखिन्छ।
आज सबैजनाले आफ्नो मौलिकता झल्किने, यो सबै धिमाल मात्रै नभएर सबै जात जातिले आफ्नो ड्रेसको आफ्नो पहिचानको चाहिँ कुरा बुझ्नुपर्छ, जान्नुपर्छ नि होइन?
हजुर हजुर हजुर, हो, अनिवार्य हो त्यो चाहिँ, हामीले सबैले जान्नुपर्दछ।
ठिक छ। अब हो त,
यो हाम्रो पहिचान झल्काउने भनेको ड्रेस हो होइन, अनि आफ्नो संस्कार कल्चरहरू, अब त्यसको लागि चाहिँ अब हामीले हजुरहरूलाई यहाँ प्रस्तुत गर्दैछौँ।
हो हो, हस् धन्यवाद। अब म यतैबाट आएँ, यता देखाइदिनुहोस् न, हाम्रो चेलीहरू पनि हुनुहुन्छ।
यो हाम्रो पानी खाने है, चिसो पानी खाने, यो फुल रोप्ने गमला, यो चाहिँ हाम्रो कराई हो।
हो,
यो हाम्रो यो यसरी यसमा जेसुकै पकाउनु मिल्छ। अब दालदेखि अब माछा मासु होइन, भात, अनि अब यो घैला भयो है, यो दियो है, धुपौरो, खुत्रुके, अनि पानी खाने, अनि हामी ढोक्सा छ, हामी हाम्रो कल्चरमा माछा थापेर माछा मारेर ढोक्सा थापेर हामी माछा मारेर हामी खाने चलन छ।
हो हजुर, ढोक्सा है, ढोक्सा थाप भन्छ नि होइन? हो, जाल छ।
अनि जालहरू छ है, अब हामी गोटी जाल चलाउँछौँ, चौकी जाल।
यो चाहिँ के हो? यो ठुलो लामो छ नि यो, ए ढोक्सा त्यही हो है।
हजुर, यो ढोक्सा हो यो चाहिँ। हजुर, ढोक्सा भनेको यो हो,
म त ढोक्सा त्यो सानो पो भनिरहेको थिएँ।
होइन होइन, यो चाहिँ डेली हो, यो डेली, यो चाहिँ माछा राख्ने भाँडो हो यो चाहिँ।
तर यो मगरको छुट्टै होइन, अरू के भने अर्को जातिको छुट्टै छुट्टै हुँदो रहेछ होइन, धिमालको छुट्टै।
हजुर हजुर, यो जाल भयो, चौकी जाल भन्छ यसलाई, चौकी जाल भन्छ यसलाई।
ए ए ए हजुर
अनि यो चाहिँ हाम्रो गोटी जाल ठुल्ठुलो, अब हाम्रो अरुण वरुण होइन, खोला हुँदी, सभा खोला हुँदी पाहाडमा हामी यसरी जालले यसरी हानेर चाहिँ माछा मार्ने गर्छौँ।
हजुर हो हजुर हो है,
अनि यो हाम्रो जन्मेदेखिको मृत्युसम्म यो हाम्रो यो जाँड रक्सी चाहिँ हामीलाई चाहिन्छ।
चाहिन्छ है।
हामी पूजा आजा रक्सीलाई रक्सी नै भन्छ हाम्रो।
तपाईँहरूको भाषामा रक्सीलाई के भन्छ? रक्सी नै भन्छ है।
हजुर,
हेर्नुहोस् त, यो यति बेला विदेशको रक्सीको प्रचार प्रसार हुन्छ, नेपालमा आफ्नो घरेलु अर्ग्यानिक रक्सी बेच्न पनि दिँदैन, तर त्यही विदेशमा ब्रान्ड भएको रक्सी प्रचार प्रसारसँगै मान्छेको स्वास्थ्यमा कति नोक्सानी गर्छ। आज यो घरको रक्सी आफ्नो मौलिकता अनुसार आफ्नो कुलपित्रमा चढाइने प्रसादको रूपमा बाँडिने रक्सी न प्रचार प्रसार हुन्छन्। यो त पक्रिन्छ पनि प्रहरीले है, यताउता गऱ्यो भने त पक्रिन पनि सक्छन्।
बाहिर रूपमा खुल्ला रूपमा दिँदैनन्, तर हामीलाई यो नभई पनि हुँदैन फेरि।
हो, नभए पनि हुँदैन होइन।
हामीलाई जन्मेदेखिको मृत्युसम्म यो नै चाहिन्छ।
हो, अब सरकारले यस्ता कुरालाई पनि जगाउनु पर्यो, यसलाई पनि प्राथमिकता दिनु पर्यो
जगाउनु पर्ने ठाउँमा हामीलाई एकदम बन्देजमा चाहिँ राख्नु भएको छ, यो चाहिँ गर्नु नहुने हो, किनभने हाम्रो कल्चर मासेर जान्छ नि यसो गर्दा त।
है। हो हो
कम्तीमा हामीले कल्चर बचाउनको लागि हामीले यसरी बाहिर रूपमा प्रष्ट यहाँहरू हजुरहरूलाई यहाँ प्रस्टाउनको लागि यहाँ राखिरहेका छौँ।
हो, ठिक छ, धन्यवाद। यो हजुरले लाउनु भएको छ नि, यति राम्रो पोसाक लाउनु भएको छ, यो पोसाकलाई के भन्छ होला?
यो हाम्रो कुमाल ड्रेस भन्छ।
कुमाल ड्रेसै भन्छ है। के भन्छ भन्नु?
हाम्रो कुमाल ड्रेस भनिन्छ।
कुमाल ड्रेसै है। ल ठिक छ, कुमाल ड्रेसमा तपाईँहरूलाई धेरै राम्रो सुहाएको छ होइन, फेरि अर्कोचोटि आउँला है त। हस् हस्।
हवस् हवस् हवस्, ल हुन्छ।
ल दर्शकबिन, हामी निरन्तर छौँ, यतापट्टि छिर्दैछौँ। यो अन्तिम घर रहेछ होइन, अन्तिम घर रहेछ यहाँ चाहिँ। ल यहाँ ठ्याक्कै चाहिँ गुरुङको घर है। ल के भन्छ नमस्ते, म त्यही भन्दै छिर्छु।
छ्याछलो।
छ्याछलो, ल छिरे छ्याछलो भन्दै।
हजुर
ल म गुरुङको घरभित्र छिरेँ, हेर्नु है। अनि आराम हुनुहुन्छ?
हजुर, आरामै।
गुरुङको ड्रेस त्यसै पनि राम्रो, तपाईँलाई झन् राम्री देखिएको छ। यो के हो ठ्याक्कै भनिदिनु त?
यो भेडाको सिङ हो। हजुर हजुर।
भेडाको सिङ है। यो गुरुङको संस्कार अनुसार यसलाई किन राखिन्छ?
यो चाहिँ अब हामीहरूको अब हाम्रो चाहिँ रीतिरिवाज अनुसारले हाम्रो चाहिँ उहिले बाजे पुर्खाहरूले चाहिँ अब भेडाको ऊन काट्ने होइन, भेडा पाल्ने, भेडाको ऊन काटेर त्यसको राडी बुन्ने अनि त्यसको राडी बुनेर बजारमा लाने, यो चाहिँ हाम्रो एकदम अनिवार्य।
हजुर,
भेडाको ऊन चाहिँ र भेडाको मासु बिहे कार्यमा पनि हाम्रो चाहिँ भेडाको मासु अनिवार्य चलाएको हुन्छ प्राय चाहिँ।
अनिवार्य छ है।
तर अब अहिले त अब भेडा अब अलिक पाइँदैन, र पनि मान्छेले खोजेर ल्याएर बिहामा चाहिँ प्राय चलाउँछ भेडाको मासु।
ठिक छ, म सोध्दै गएँ। अब यहाँ त आमामा कति रहेछ। यो चाहिँ मादल है, यो कसरी बज्छ त यस्तो मादल?
हजुर, यो पनि अब हामी पनि यो अब अलिक जान्ने मान्छे चाहिँ ल्याउनु पर्छ। हामी पनि अलिक पछाडिको पऱ्यौँ।
ए है,
यो सायद बाँसको होला, यो बजाउने कि ए माथिबाट बजाउने होला यो।
ओहो है, ए ए हो त रहेछ है। ल हेर्नु त पहिला पहिला ए
यसरी बजाउने हो।
ल मादल रहेछ यो। सायद यस्तो मादल तपाईँले देख्नु पनि भएको थिएन होला, तर यो यति बेला चाहिँ गुरुङको संस्कार रीतिरिवाज अनुसार यी पर्छ। यहाँ औजारहरू धेरै रहेछ। हजुर आइदिनुहोस् न, एकजनाले भनिदिनु न को हुनुहुन्छ गुरुङ। यहाँ हेर्नु त यति धेरै धेरै औजार छ। यहाँनिर चाहिँ वर्षा भनेको छ, हजुरले नै भनिदिनु ल।
यो चाहिँ हजुर, यो चाहिँ हाम्रो यो वर्षा हर्षा वर्षा भन्छ।
हजुर
यो चाहिँ हामीहरूको अब बिहे कार्यमा जाँदाखेरि सुरुमा हामीहरू चाहिँ बेहुली लिनु जाँदाखेरि चाहिँ यो हर्षा वर्षा बोकेर जाने गरिन्छ।
हजुर,
यो चाहिँ यो चाहिँ हाम्रो एकदम रीतिभित्रै पर्छ, हाम्रो संस्कारभित्र पर्छ यो चाहिँ।
ओहो है, ए ए ए अनि उतापट्टिको
यो पनि यो कि यो भेडाको उन बुन्ने तान होला जस्तो छ यो।
ए यो भेडाको उन बुन्ने है।
हजुर हजुर, तान।
यो त मोला भइगयो, पेरेङ्गो भइगयो।
हजुर, यो मोला भयो।
यहाँ त कति धेरै रहेछ नि आम्मामा। धनुकाँडहरू हेर्नुहोस् त, धनुकाँड भयो है, यो तिर भयो, यो अब के ठेका जस्तो छ यो भयो होइन, यो सिङ्गल ढकतराजु भयो, जुन चाहिँ तपाईँको डबल होइन सिङ्गल मात्रै हुँदो रहेछ होइन।
हजुर हजुर हजुर, यो पहिले सिङ्गल थियो होला।
हजुर
अब यो चाहिँ तपाईँको चर्खा भयो। हजुर, यो चाहिँ भेडाको उन यहाँ छ।
चर्खा है, ओहो भेडाको हुन है।
यो भेडाको उन यहाँ चर्खामा लगेर बेरेर यसको उन काटेर अनि राडी बुन्छन्।
ल ठिक छ, नमस्कार हजुर।
नमस्कार हजुर।
अब ठ्याक्कै हजुर आउनुभयो, यो बताउँदै हुन्थ्यो उहाँले, त अब हजुरले अझ बृहत बताइदिनुहुन्छ होला। यतैबाट जाउँ, यो चाहिँ के होला?
यो चाहिँ एउटा बजाउने बाजा जस्तो हो होइन,
ओहो है,
पुर्खाहरूले बजाउने बाजा जस्तो बाजा नै हो यो होइन।
हजुर,
यो हाम्रो परम्परा अनुसारको तुलो भइहाल्यो, यो सबैलाई विदितै भएको कुरा हो।
ए हजुर,
यो चाहिँ दुध चलाउने जरू हो क्या, यो चाहिँ जरू हो दुध चलाउनु।
ओहो है, पहिला पहिला डाडो नहुँदा यसले चलाउँथ्यो।
हजुर हजुर, जाँड नहुँदा यो काठको सामान प्रयोग गरेर यसले दुध चलाउने हो। यो भेडा दुहुने दुन्देरो, दुन्देरो भन्छ यसलाई, दुन्देरो हो होइन।
आम्मामा है, दुनेरू भन्छ यसलाई। अँ
अब यो चाहिँ काँड धनु हो।
काँड धनु है,
यो धनु हान्ने ऊ हुन्थ्यो के अरे, तारा, सिकार खेल तारा हान्थे नि, यो चाहिँ त्यो हो।
पहिला पहिला सिकार खेल्थे। अँ हो ल हेर्नुहोस् त, यतापट्टि एउटा छुट्यो हजुर, यतापट्टि यो छ नि यहाँ।
हजुर। ए यो चाहिँ अब छोरी मान्छेले प्रयोग गर्ने काइँयो हो।
काहीँ
पहिला पहिला लाबरको काइँयो नहुँदा होइन।
हजुर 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 हजुर, परम्परा के अरे पुर्खाहरूले चलाउने काइँयो हो यो होइन, बाँसको।
अँ
अनि यो थाक्रो, केस गर्ने थाक्रो हो।
हो है, ल ठिक छ, यतापट्टि आउँ अब।
हजुर। अनि यो थाहा भइसक्यो होला तपाईँलाई होइन, चर्खा भइहाल्यो।
यो चर्खा भन्नुभयो।
अनि यो उन हो होइन।
हजुर हजुर
अब यसमा भित्री भित्री नजाउँ। यो काँड धनु हो, एउटा मटेङ्ग्रा हो, त्यो हान्ने मटेङ्ग्रा।
हजुर, यो दाना दाना छ नि, यो चाहिँ के हो? ए मटेङ्ग्रा पनि है।
हजुर हजुर, यो दाना चाहिँ मटेङ्ग्रा हो होइन।
ओहो, अब यो ठेकीहरू रहेछ है।
यो चाहिँ ठेकी भइहाल्यो होइन। यो चाहिँ हामीलाई हाम्रो यो उसमा चाहिन्छ, यो जस्तो बिहा
हजुर,
बरीमा बिहा
बटुलमा
अँ
बटुलामा
यो ठेकी चाहिन्छ।
चाहिन्छ।
यो भनेको गरियो, तेल हाल्ने गरियो हो है, ठेकी नै जस्तो, तर त्यो अलिक फरक छ, यहाँ अलिक फरक छ, ठेकी पनि छ यहाँ हामीसँग।
हेर्दा ठेकी नै जस्तो, तर यसको अलिकति फरक रहेछ। अँ
अनि यो चाहिँ हर्पे,
हर्पे है,
घिउ राख्ने
हर्पे हो, यो चाहिँ घिउ राख्ने,
ओहो है,
घिउ राख्ने हर्पे हो यो चाहिँ होइन।
हजुर,
भइहाल्यो। अब यिनीहरू डालो नाङ्लो यो यिनीहरू भइहाल्यो।
ओहो
यो पनि हर्पे नै हो, यो बट्टा छ, यो पनि हर्पे नै हो है।
हो हो,
अनि यो पोङ, पोङ भनेको रक्सी हाल्ने।
पङ भने ओ यो चाहिँ रक्सी हाल्ने है।
हजुर, अब जस्तो हाम्रो बुहारीहरू माग्नु जानु पर्यो भने यो पोङ लिएर रक्सी लिएर जानुपर्ने हुन्छ।
हजुर, ओहो है,
अनि अब यो त सिङ भइहाल्यो होइन।
हजुर,
कुँडो, यो दुध तताउने कुँडे हो, कुँडे कुँडे कुँडे
कुँडो कुँडे, अँ
कुँडे भन्छ यसलाई।
कुँडे भन्छ, दुध तताउने कुँडे हो। अब यसलाई सानो साइजमा गरेर राखिएको होइन। अब यो हलोजुवा हामी कृषकको सबैको भइहाल्यो, पुर्खाहरूले युज गरेको होइन।
अँ हो,
यो एउटा चराको चुचो, यो चाहिँ साँच्चीकै चराको रहेछ, हड्डी खोर अरे यो टङ के भन्छ, के भन्छ,
यो चरा साँच्चीकै चराको रहेछ है। यो कुन चरा हजुर यो? एहे
हन्डी खोरो, हन्डी खोरो काका।
टाउको र खुट्टा अरे होइन।
टाउको खुट्टा खुट्टा।
यो चाहिँ के अरे?
हन्डी फोहोर
प्रथम नागरिक धुमाल
हन्डीफोर भन्ने हुन्छ यो
टुलुङ्गे
महासंघका तेजबहादुर धिमालज्यूलाई पनि म मायाको चिन्ह
टलुङ्गेको टाउको
टलुङ्गेको,
ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
र खुट्टाहरू साँच्चीकै पो रहेछ त है, टङरङ्गेको।
हजुर टङ्रङ्गेको, त्यो यहाँ माछा खाइन्छ नि त्यसको होला।
ओहो,
अनि यो चाहिँ बनभेडाको सिङ हो होइन।
बनभेडाको सिङ साँच्चीकै सिङको रहेछ त।
बनभेडा चाहिँ यो जोडी नै थियो रहेछ, यो काटेर लगिदिएछ कि हजुर।
ओहो है,
अनि यो त कछुवाको हड्डी भइहाल्यो, यो भेडाको सिङ भइहाल्यो होइन। यो जराहरूको सिङ हो, उहिले अब पुर्खाहरूले प्रयोग गरेका। यो दुम्सी काँडाहरू भइहाल्यो होइन हजुर।
ओहो है,
यो नानीको कोक्रो हो, यो भकारी हो,
त्यसै गरी धनमाया थापा मगर, सुमित्रा वाङदी
हो
यो हाम्रो यो ऊहरू हो, के अरे
चेली,
हाम्रो बाजा गुरुङ संस्कारमा
बाजा,
बाजा है,
बजाउने।
त्यसै गरी रामकुमारी तामाङ,
बाजा हो, डम्फु, डम्फु भन्छ यसलाई होइन।
गुरुङ संस्कारमा डम्फु। ओहो हो,
अब यो उहिले हामीले मिस्त्रीहरूले काठ खेप्नलाई चलाउने रन्डा भन्छ नि,
हर्कमाया तामाङ ज्यूहरूलाई पनि म मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अह अह,
रन्डा हो होइन, काठ खेप्ने हतियार। अनि त्यसपछि हाते रन्डा, हतासो भइहाल्यो, गुन्द्री बुन्ने होइन।
हतासा। हजुर,
यो मुई पार्ने ठेकी भइहाल्यो, मन्दानी भयो होइन, यो मन्दानी भयो।
ओहो है, अह,
अब यो घुर्रा मन्दानी भन्छ। अब यसको अहिले लोप हुँदै गएको हुनाले हजुर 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 हजुर।
लोप हुँदै गयो, यसलाई त राख्नुपर्छ, जगाउनुपर्छ सबैले।
अनि यो घुर्रा भइहाल्यो, यसैमा प्रयोग हुने हो होइन।
हाम्रो जुजुबाजेहरूले सबै यो चलाएर आउनु भएको हो नि त आज होइन।
हजुर हजुर, चलाएर आउनु भएको हो।
हो,
अनि यो चाहिँ अब केटाकेटी खेल्नलाई यस्तो किसिमको चक्काचुली बनाएर प्रयोग गर्नु हुँदो रहेछ होइन।
अह, हो है, रोटेपिङ भयो, टुपिङ,
यो रोटेपिङ बनाएर होइन। अब उहिले हाम्रो पुर्खाहरूले चाहिँ यसमा भारी बोकेर भेडीगोठ सार्नलाई चाहिँ यसमा भारी बोक्थे।
आमामा है,
डेली भन्छ यसलाई होइन।
आदरणीय उपस्थित महानुभावहरू, भर्खरै मायाको चिन्ह वितरण कार्यक्रम पनि समापन भइसकेको छ।
यो डेलीमा हालेर भेडा चोक सार्दाखेरि, गोठ सार्दाखेरि यो डेलीबाट के अरे भारी बोकेर सार्थे।
ओहो है,
हजुर। यो अब ओखली भइहाल्यो होइन उहिलेको।
हजुर,
यो
यो जाँतो भइहाल्यो, पछि
त्यो जाँतो है,
यो पल्ला।
हजुरको जुन हजुरको पछाडि छ यो ढिक्की भइहाल्यो।
हजुर
यो त सर्वसाधारण सबैले प्रयोग गरी नै आएको हो होइन।
हजुर,
अनि त्यसपछि यो हाम्रो टुङ्ना हो के, यो सारङ्गी जस्तो, सारङ्गी जस्तो यो चाहिँ एक तारे टुङ्ना हो के।
ए सारङ्गी जस्तै छ तर टुङ्ना है, त्यो टुङ्नामाको धुनमा भन्ने हुन्छ नि, यही हो कि हो?
यही हो, यही हो।
ओहो है,
यो यस्तै किसिमले यसलाई अलिकति मोडिफाई गरेर बनाएको होला अहिले होइन सारङ्गीलाई, तर पहिला परम्परा अनुसारको चाहिँ यो हो।
हो। ल हेर्नुहोस् त दर्शकवृन्द, यति बेला चाहिँ प्राय गुरुङ जाति धेरै हुनुहुन्छ, कतिपयले थाहा नभएको हुनसक्छ, तर
हजुर। अनि हजुर यो यतापट्टि जाउँ, यो चाहिँ पानी बोक्ने धिरी हो, धिरी भन्छ यसलाई होइन।
ए धिरी है, पहिला गाग्रो नहुँदा त यो बोक्ने,
गाग्रो नहुँदाखेरि गोठमा पानी बोक्ने ओर्ने यही धिरी प्रयोग गर्थे, यही धिरी।
जनजाति सांस्कृतिक महोत्सव 2081 को आज उद्घाटन समारोहको दिन रहेको थियो र
अब यो चाहिँ भालु मार्ने हो, भालु मार्ने यो चाहिँ उहिलेको
ओहो भालु मार्ने,
उक्त कार्यक्रम समापन पनि हुनै लागेको छ।
बुढापाकाले यो अब यो कापे छ नि, भालु झम्टेर आउँछ, कापे खेपा लगायो,
यो नेपाल आदिवासी जनजाति महासंघ
अनि
यसले चुट्यो मार्यो,
नगर समन्वय परिषद दमक
नाकमा हान्यो भनेपछि यसले चाहिँ
नाकमा हान्यो,
झापाको आयोजना तथा दमक नगरपालिकाको
भालुलाई खप्पै घाँटीमा बनायो, अनि यसले नाकमा हान्यो, ओहो
नाकमा हान्यो मार्यो।
आयोजना र नेपाल
मारो है।
अनि यो चाहिँ हाम्रो टोलङ भन्छ होइन,
आदिवासी जनजाति राष्ट्रिय पहिला महासंघ
हजुर,
यो हामीले नमुनाको रूपमा मात्रै बनाएको छौँ, टोलङ हो।
सह आयोजक रहेका छन्।
यो चाहिँ चिया बनाउनु, मुही पार्नु प्रयोग हुन्छ, यो मुही पार्ने प्रयोग हुन्छ कि यसमा, टोलङ हो यो।
महोत्सव 2081 को आज उद्घाटन समारोहमा पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू,
ए टोलुङ है। ल हेर्नुहोस् त सबै कुरा यहाँ त एउटा विश्व इतिहासमा नभएको कुराहरू विष्णु हामीले देख्यौँ।
यो चाहिँ भन्नु भएको छ कि छैन,
उपस्थित अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूले
ए त्यो चाहिँ के मामा, त्यो भन्नु आएन मलाई।
यो चाहिँ राडी बुन्ने तान
गरिमामय उपस्थितिले
मैले पनि त्यही भने नि,
हो, राडी सेट हो, राडीको तान हो।
सेटै रहेछ।
राडी बुन्ने भने मैले पनि।
यसमा हतासोदेखि लगेर सबै भन्ने हुन्छ होइन।
तहबाट आफ्नो भूमिका निर्वाह गर्नुभएको छ।
यो राडी बुन्ने सेटै छ यहाँ।
त्यसको लागि आयोजक टिमको तर्फबाट म हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
अनि अब उहिलेको बुढापाकाले बजाउने मादल हो यो
र अबको क्रममा भने चाहिँ कार्यक्रम
मादल
मादल, यो यसैलाई प्रयोग गरेर मादल बजाउँथे।
समापन हुनै लागेको छ।
पहिला पहिला अहिले जस्तो मादल नहुँदा।
समापन घोषणा गर्नका निम्ति म नेपाल आदिवासी जनजाति महासंघ नगर
अनि हाम्रो मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो गुरुङहरूको चाहिँ यो अर्सा वर्षा भन्छ यसलाई होइन।
फर्सा फर्सा
दमक झापाका
हजुर,
यो बेहुला लिएर जाँदाखेरि चाहिँ हामी यो अनिवार्य यो चाहिन्छ।
अध्यक्ष आजका कार्यक्रमका सभापति श्री अम्बर बहादुर कुमारज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु।
बेहुली घरमा गएर गाडिन्छ, अनि बेहुली अन्मदा यो अनि उनीहरूले जिम्मा दिएर पठाउँछ,
अहिले पनि गर्छन् होइन।
अहिले पनि गर्छ
अहिले पनि गर्छन्।
प्रमुख
ल हेर्नु,
त्यो।
अनि यो चाहिँ सम्धि लौरो अरे,
अतिथिज्यूहरूलाई आदिवासी जनजाति
सम्धि लाउरो, सम्धिलाई
सम्धि लौरो, सम्धीले टेकेर यो अर्सा वर्षा टेकेर जाने हो, सम्धि लौरो यो लानुपर्छ।
त्यो लानै दिनुहुन्छ।
गर्दछु। त्यसै गरी आदिवासी
हजुर।
ल हेर्नु त के के रहेछ त हौ गुरुङको त, आमामामा सबै जात जाति अनुसारको सरसामानहरू, यहाँको चाहिँ वेशभूषा कल्चरहरू, खानपानहरू सबै देखायौँ।
जनजातिहरूको
तर चाहिँ विश्वको इतिहासमा हेर्ने हो भने ऐतिहासिक कुराहरू, पुरातात्विक कुराहरू जुन चाहिँ तपाईँ हामीलाई पनि थाहा छैन, यो कुराहरू आज हामीले सबै गेटबाट हेर्दै हेर्दै आउँदाखेरि आज सबैको जात जाति मौलिकता अनुसारको सबै कुरा देख्यौँ। र हामी अन्तिम घरमा छौँ यति बेला। र यो राजवंशी पर ओ आराम हुनुहुन्छ ए मैले सबै गरेँ है त्यहाँनिर। ल ए अझै थुप्रो रहेछ, अझै छन् उता।
ए ल ठिक छ। यहाँभित्र त आउन मिल्दैन कि क्या हो? मिल्छ?
कसो नमिल्यो।
ल नमस्कार है हजुर, हजुरको नाम?
नमस्कार हजुर, मेरो भरुवा राजवंशी हो, यहाँ दमक नगर समिति अध्यक्ष।
हजुर। न यो कस्तो मजाले स्वागत गर्नुभएको र है, यो के भन्छ हजुरहरूको कल्चरमा, भाषामा?
ए कलश भन्छ।
कलसै भन्छ है।
कलश।
जस यति राम्रो यो माटोको भाँडामा राखिएको हुँदो रहेछ।
हजुर हजुर
ल अब सबै कुरा हामी जान्दै आएका छौँ र यो कपडाहरू पनि तपाईँहरूले राख्नु भएको रहेछ।
हजुर
यो कल्चर मौलिकता तपाईँहरूको चाहिँ आफ्नो रीतिरिवाज अनुसार चाहिने कपडाहरू होला है।
हजुर हजुर हजुर।
यो चाहिँ विभिन्न तपाईँहरूको हरेक चाहिँ पूजाआजा होइन धर्म अनुसारको कार्यक्रममा चलाउनुहुन्छ यो
यो चाहिँ हाम्रो राजवंशीको पेटानी।
पेटानी।
हजुर, पहिला चाहिँ यहाँ बन्ने गरेको थिएन, अहिले चाहिँ यहीँनिर बन्दैछ यो पेटानीहरू झापामै।
अब यो हजुरहरूको घरमा यो अब यहाँनिर त माटो अर्कै छ होइन, यो माटो यसरी लिप्दाखेरि फ्लेभर अर्कै आउँछ, तर यो माटो तपाईँहरूले चाहिँ आफ्नो जातीय कल्चर अनुसारको माटोले लिपोत गर्नुभएको रहेछ होइन, फरक छ।
हजुर, थोरै अलिक फरक छ, त्यसमा थोरै कलर लगाइदिएको छ सर।
ए यसलाई के माटो भन्छ? यो कमेरोमा सेतो माटो।
सेतो माटो हो होइन, सेतो माटोमा थोरै फिनिसिङ पाउडर, अर्को पहिलो फिनिसिङ पाउडर हालेर चाहिँ लिपोत गरेको।
जति सक्दो चाहिँ टिपिकल तपाईँहरूको मौलिकता अनुसारै राख्नु भएको हो।
हजुर,
ल यता जाउँ न हजुर, यो सबै बुझ्दै आएको छौँ। तपाईँहरूको पनि यति राम्रो राम्रो पुरातात्विक यो कसले देखेको छ होला र आज धिमालको राजवंशीको चाहिँ यस्तो छ भन्ने देखेका जसले त देख्नु पर्यो, नदेखेकोलाई त देख्नु पनि पर्छ।
यसैमा चाहिँ चट्टी र यो तन्ना चाहिँ यसैमा बन्छ हजुर।
यसैमा भन्छ।
यसैमा बन्छ।
पहिला पहिला अहिलेको आधुनिकरणको कुनै पनि चाहिँ मेसिनहरू नहुँदा यही त हो नि प्रयोग गर्ने होइन।
ए हजुर, यसैबाट चाहिँ यो दुइटा चाहिँ यसैबाट बनेको,
अनि यतापट्टि नि
यसैको सामान हो यो।
ए अँ
हजुर, यो यसैको सामान हो, चट्टीको सामान र तन्नाको सामान। अब यता चाहिँ भुजाको सामान।
ल हेर्नुहोस् त, अँ यो यता दुलो बनाउनै पर्छ।
हजुर, यसमा चाहिँ यताबाट भुट्ने हो, बुझेको?
यो दुलो चाहिँ किन भयो? ए यताबाट भुट्ने है।
यताबाट यसरी यहाँ चामल लाउने, यता भुट्ने, यता चाहिँ बलुवा भुट्ने।
अँ ए बलुवा भुट्ने।
अनि बलुवा र यो म्याचिङ गरेर चाहिँ मिलेपछि चाहिँ अनि त्यताको चाहिँ बलुवा यता हालेपछि अनि त्यहाँ हालिसकेर फुलिसक्छ, यसमा हालेर चाहिँ चाल्ने,
ए अनि त्यो तारिसकेको कुरालाई के भन्छ?
यसलाई चाल्ने भन्छ
होइन, तारिसकेको खानेकुरालाई चाहिँ भुजा, भात भुजा।
भुजा। हामीहरू चाहिँ खासमा चाहिँ मुरी भन्छौँ होइन, अब अहिले सबैले जान्ने चाहिँ भुजा।
अँ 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 भुजा।
हजुर,
ए भनेपछि यताबाट भुट्ने अनि त्यहाँ बालुवामा चाहिँ मिसाउने।
होइन, यता चामल तात्ने, यता बलुवा तात्ने भएर यसको ब्यालेन्स मिलेपछि यो बलुवा चाहिँ उता हालेर चाहिँ यो मजाले भुटेपछि फुलाउँछ, अनि यसमा चालेर निकाल्ने र भुजा।
ओहो, भुजा खान्छ है, अर्ग्यानिक चिज।
अर्ग्यानिक, अर्ग्यानिक।
ल हेर्नुहोस्, यो कसलाई थाहा होला त पहिला पहिला यो यसरी यो मेसिनमा बनाएको लुगा लगाएर आज होइन यो संसारमा टेकेर आज चिनाउँदैछन्। सबैले कुरा जान्न चाहिँ आवश्यक छ कि छैन?
हजुर, आवश्यक छ, आवश्यक छ।
आवश्यक छ नि। ठिक छ, यो लालटिङ चाहिँ हरेक घरमा छन्, किनभने आजभन्दा धेरै चाहिँ अगाडि बत्ती नहुँदा प्रायः सबैले यो लालटिङको प्रयोग गर्थे होइन।
लालटेनको प्रयोग गर्थ्यो।
कतिपयले लालटिङ कसैको घरमा छैन होला, तर आज देख्दाखेरि मलाई पनि पुरानो याद आयो होइन।
यो बच्चाहरूलाई अहिलेको चाहिँ बच्चाहरूले हामीहरूको बत्ती नहुँदाखेरि पनि यसले यो बालेर चाहिँ बसेको थियौँ है भनेर चाहिँ देखाएको होइन।
हजुर, हस्, धन्यवाद अध्यक्षज्यू, नमस्कार।
अब।
दर्शक यति बेला हामी चाहिँ झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 7 मा छौँ, जुन आजदेखि चाहिँ आदिवासी जनजाति महोत्सव 2081 को चाहिँ सुरुवात भएको छ। यतिकैमा हामीसँग यति बेला दमक नगरपालिका वडा नम्बर 8 का अध्यक्षज्यू हुनुहुन्छ। स्वागत छ अध्यक्षज्यू, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ, आराम।
के छ यो यति धेरै जात जाति अनुसार चाहिँ घरहरू देख्यो, वेशभूषा खानेकुरा देख्यो, अहिलेको समयमा कतिको आवश्यक छ, कतिलाई थाहा छैन, तपाईँ के भन्न चाहनुहुन्छ?
यो वास्तवमै अत्यन्तै आवश्यकता देखेर दमक नगरपालिकाले पनि साथ सपोर्ट गरेर यो महोत्सवको आयोजना भएको छ। हाम्रो नेपाल बहुजाति, बहुभाषी, बहुधार्मिक व्यक्तिहरू बसोबास भएको मुलुक भएको कारणले गर्दाखेरि सबै जात जातिहरूलाई अटाएर यो एउटा महोत्सवको आयोजना भएको छ। करिब हाम्रो नगरमा बस्ने 20वटा भन्दा बढी जात जातिहरूलाई चाहिँ अटाएर यहाँनिर यो महोत्सवको आयोजना भएको छ।
आदरणीय उपस्थित महानुभावहरू, केही प्राविधिक कार्यक्रम रोकिरहेको थियो, त्यसको लागि हामी आयोजक टिमले क्षमा प्रार्थी छौँ।
यो अत्यन्तै राम्रो हो। त्यो हिसाबले पनि दमक नगरपालिकाले साथ समर्थन गरेको छ।
र आजको कार्यक्रममा विभिन्न पक्षबाट भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण
यो एउटा सकारात्मक कामको थालनी हो।
अब कतिपय कुराहरू नभएको कुराहरू आज देख्यौँ, हामीले कैद पनि गरेका छौँ।
उपस्थित महानुभावहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।
देश विदेश सारा नेपाली जात जाति अस्तित्व धर्म भएका व्यक्तिहरूले देख्छन्।
र आफ्नो जाति अनुसारको सांस्कृतिक नृत्यहरू लिएर प्रदर्शन गरेर र मनोरञ्जन दिलाइदिनु हुने सम्पूर्ण जात संस्थाहरूलाई पनि हामी आयोजक टिमको तर्फबाट नै धेरै धेरै धन्यवाद व्यक्त
अब यस्ता महोत्सवहरू, जनजाति महोत्सवहरू चाहिँ बेला बेला पर्छ अथवा वर्षमा एकचोटि 5 वर्षमा के भन्नुहुन्छ तपाईँ?
यो ऐतिहासिक कामको सुरुवात भएको छ, शुभारम्भ भएको छ।
गर्दछौँ र हाम्रो मिडिया पार्टनरहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।
तथापि यसलाई व्यवस्थित गर्नुपर्ने कुराहरू अझै धेरै बाँकी छ।
त्यसै गरी यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा समापन गराइदिनुहुने गराइदिनु हुनका लागि पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमको सञ्चालक म प्रीति राणा मगर पनि बिदा हुन्छु।
यसले मात्र पूर्णता हुँदैन। यस्ता कार्यक्रमहरू हरेक समय समयमा निरन्तर रूपमा गर्नुपर्छ। त्यसले जात जाति भाषाभाषी सबैलाई समेटेर एउटा बन्धुत्व भाइचाराको भावना एउटा दमक नगरमा सबै अटाएको छौँ भन्ने गरेको सकारात्मक म्यासेज दिने गरेको यो कार्यक्रम छ।
आजको कार्यक्रमको सभापतिज्यूलाई माइक हस्तान्तरण गरिदिने।
यसलाई छोटो छोटो समयमा आयोजना गरिराख्नुपर्छ।
हस्त धन्यवाद।
त्यसले समाजलाई एकताबद्ध गर्न थप एउटा सकारात्मक सन्देश प्रवाह गर्नेछ।
जिलो।
ठिक छ। आज दमक नगरपालिका वडा नम्बर 8 मा एउटा युवा जोस बोकेका अध्यक्षज्यू हुनुहुन्छ, 8 नम्बर वडा नम्बर 8 का अध्यक्षज्यू। यहाँ महोत्सवको आजको उपस्थिति हजुर पनि छ। यो महोत्सव कतिको सम्म बृहत हुन्छ, के के छ यहाँभित्रका कुराहरू?
आज त अब प्रारम्भिक शुभारम्भ समुद्घाटन भएको दिन हो। यसको विशेष प्रस्तुति लगायतका यसका सबै कामहरू अब आजबाट सुरुवात भयो, शुभारम्भ भयो। यसलाई क्रमशः चाहिँ यो भोलिबाट अलि बृहत रूपमा आज उपस्थितिको हिसाबले केही अगाडि सबै जात जातिको झाँकी र्यालीसहित उपस्थिति हुँदा ठुलै सङ्ख्या थियो। अहिले चाहिँ मोटामोटी उद्घाटन सत्र समापनको चरणमा छ। त्यस कारणले केही थोरै कम भए जस्तो देखिएको छ। तथापि यसलाई भोलिदेखि बृहत व्यापक रूपमा यो महोत्सव सञ्चालन हुनेछ।
यति बेला अब हजुर चाहिँ अब स्थानीय सरकार पनि हुनुहुन्छ, स्थानीय सरकारको हिसाबले तमाम यो भिडियो हेर्नुहुने सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, दमकवासीलाई, हजुरको वाडावासीलाई के भन्न चाहनुहुन्छ?
यो एउटा अघि मैले भनिहालेँ ऐतिहासिक महोत्सवको शुभारम्भ भएको छ, समुद्घाटन भएको छ आज। अब यो समयभरि सबै नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यस महोत्सवमा आएर उपस्थिति भएर हाम्रा जातीय भाषीय सांस्कृतिक लगायत सबै चिजहरूलाई हेरिदिन, अवलोकन गर्न यस महोत्सवमा सहभागी भएर अझ यसलाई थप हर्ष उल्लासका साथ उत्कृष्ट बनाउनका लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। नगरभन्दा बाहिर रहनुहुने आदरणीय महानुभावहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। यो महोत्सवमा एकपटक सबै सहभागी भइदिनु होला र तपाईँहरू उपस्थित भएर यसको गरिमालाई थप उचाइमा पुर्याइदिनु होला, बृहत बनाइदिनका लागि म दमक नगरपालिकाको तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु।
अब युवा जोसमा हुनुहुन्छ अध्यक्षज्यू, हजुरको पनि सांस्कृतिक कार्यक्रममा कतिको उपस्थिति रहन्छ एकचोटि भनिदिनुहोस् न। यति बेला बहुचर्चित गायक गायिका आज मात्रै बेलुका चाहिँ एलिना चौहान पनि आउने भन्ने कुरा छ, हजुरको चाहिँ उपस्थिति हुन्छ कि हुँदैन?
सम्भावना रहेसम्म हरेक दिन कार्यक्रमभरि मेरो उपस्थित रहन्छ।
एउटा युवा भएको हिसाबले पनि युवा जोस छ है।
छ छ छ।
हस्, समय र समाजको लागि अध्यक्षज्यू धन्यवाद।
हस् हस्, धन्यवाद। ल।
दर्शकबिन फेरि पनि जानकारी गरौँ, यति बेला हामी दमक नगरपालिका वडा नम्बर 7 छौँ, जहाँ चाहिँ यति बेला आदिवासी जनजाति महोत्सव 2081 को शुभारम्भ भएको छ आजको दिनबाट। यहाँ चाहिँ नेवा, तामाङ, घेदुङ, गुरुङ, माझी, धिमाल लगायत विभिन्न ठाउँमा हामीले जातीय कल्चर अनुसारको वेशभूषा घरहरू हेर्दै गएमा यति बेला चाहिँ हामी मगर जातिको परम्परागत वस्तु सँगसँगै यति बेला घरमा छौँ होइन। मगर सङ्घको यो घरभित्र छौँ, दमक नगर समिति र भित्र छिर्यो है ओरिजिनल घर। ओहो आउनुहोस् न यति बेला, ल हेर्नुहोस् त मगर जातिको ओरिजिनल घर कसैले पनि देखेको छैन होला यो है। आज देख्ने पाउनुभयो यो भिडियो मार्फत र तपाईँहरू पनि हेर्न, प्रत्यक्ष हेर्न आउनु होला। यो मगर जातिको घर है, यो त धेरै लोप भइसक्यो है।
हजुर हजुर।
कति अहिले कता कता कुन कुन ठाउँमा छ?
यो चाहिँ हाम्रो पश्चिमतिर तपाईँको पाल्पा, तनहुँ, स्याङ्जा है, त्यसै गरी रोल्पा रुकुमतिर चाहिँ अझै पनि छ। हाम्रो पूर्वपट्टि चाहिँ यो लोप भइसकेको छ होइन। अनि हामी त पश्चिमबाटै आएको हो होइन, यहाँ पूर्वतिर, त्यसकारण पश्चिमबाटै आएको, मगरात प्रदेशबाट आएको हामी है।
ओहो हो, मगर भनेको प्राय पश्चिमबाटै आएको। ए
अनि त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो छोराछोरीहरूले, बालबच्चाहरूले भुल्यो, युवाहरूले नि बिर्सिसक्यो, हामीले नि भुल्ने दिन आइसक्यो।
अलिकति आइदिनु, घर पनि देखाउनुपर्छ
त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो छोराछोरी होइन, हाम्रो युवाहरू मात्रै नभएर सबैले मगरको घर चाहिँ यो परम्परागत मौलिक मगर घर चाहिँ यस्तो हुँदो रहेछ है भनेर देखाउनलाई छ छ छ छैन छैन पूर्वतिर एकदम।
है। पश्चिमतिर अझै पनि छ, पूर्वतिर चाहिँ छैन होला है। ओहो, भनेपछि म यो किन प्राय मगरले यस्तो अग्लो घर किन बनाउँछ, पश्चिमतिर किन बनाउँछ?
यो चाहिँ यस्तो छ, त्यो उहिले नै अब हाम्रो पुर्खाहरूले चाहिँ यही भित्रै हाम्रो त्यो ज्येष्ठताको क्रम अनुसारको त्यो पार्टिसन गर्ने चलन थियो कि उहिले भित्र है।
ओहो है,
अनि चुला कहाँ राख्ने होइन, अनि कुकुर बाँध्ने पनि चलन थियो यता बाहिर छेउमा होइन। अनि त्यसले गर्दा त्यसरी भनेको त्यो चाहिँ सेक्युरिटी सेफ्टीको लागि उनीहरूले चाहिँ गरे हो पहिला। अहिले हामी बुझ्दाखेरि सुरक्षाको दृष्टिकोणले गरेको छ। अनि यो माथिल्लो तला राख्नुको कारण चाहिँ हाम्रो माथिल्लो तलामा चाहिँ अन्नहरू राख्ने चलन थियो। यो बुइगल भन्छ यतातिर पूर्वतिर है, बुइगल राख्ने चलन छ।
ओहो है।
अनि त्यो बुइगल माथि चाहिँ अन्न बाली सुरक्षाको लागि अन्न बाली चाहिँ माथि राख्ने गरिन्थ्यो।
ओहो, अन्नबाली भन्दै गर्दा यहाँ मकै त देखिहाल्यो। यो रियल मकै हो?
रियल हो, रियल।
आम्मामो, सजाउनको लागि कति सानो है, अलिकति देखाइदिउँ है।
यो मौरीको घार।
यहाँ हेर्नु त मौरी समेत टालेर राख्नु भएको छ, देखाइदिउँ मजाले है।
हजुर हजुर। अनि यो हाम्रो फुल मगरहरूको ओरिजिनल।
ल यहाँ हेर्नु त मौरी समेत राख्नु भएको छ डुँडमा है।
हजुर हजुर। अनि यो मगर जातिको प्राय प्रत्येक मगर जातिको घरमा उहिले यस्ता फुलहरू राख्ने चलन थियो।
यो घामफुल है।
हजुर, घाम फुल। हजुर।
अनि यो भनिदिनु न यो पनि।
यो चाहिँ हाम्रो, यो त रुख भइहाल्यो। यो चाहिँ हाम्रो मादल होइन, हाम्रो सांस्कृतिक बाजा। यहाँ अहिले बाहिर पनि हामीले पोस्टरमा देखाएको छौँ होइन।
ओ अरूको भन्दा अलिक लामो हुँदो रहेछ।
होइन, यो चाहिँ विभिन्न खास साइजको हुन्छ।
ए
यो चाहिँ यो हामीले चाहिँ अहिले प्रदर्शनीको लागि चाहिँ दुई किसिमको राखेको, एउटा ठुलो र एउटा सानो मादल राख्यो।
है,
त्यसपछि यो जाँतो पनि दुई किसिमको छ होइन। यसमा पनि यो यसको पिन्ने, यसको पनि आफ्नो आफ्नो ऊ छ होइन। त्यो प्रक्रिया अनुसार सानोले अर्कै किसिमको पिन्ने, ठुलोले पिन्ने। अनि उतातिर हाम्रो ढिकी छ है, ढिकी पनि छ त्यहाँ।
ढिकी है। ओहो,
अनि यता हलो जुवा यता छ हजुर।
ल हेर्नुहोस् त, मगर जाति कताबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले? कतिपय आफ्नो संस्कार रीति र रिवाज अनुसार घर देख्नु भएको छैन भने आज देख्नु पाउनुभयो।
हजुर, यो हलो जुवा हजुर हाम्रो होइन, हलो जुवा।
हलो जो है, प्राय अब ढोक
अनि यो बाहिरको चाहिँ यो डोको नाम्लोहरू, यो यहाँ थुन्से भनेको यो अलिकति साइज चाहिँ अलिक मिलेन, यो थुन्से हो, डोको हो। उहिले हाम्रो पुर्खाले चलन चल्तीमा ल्याएको उहरू वस्तुहरू होइन, योहरू भयो। अनि यो त त्यही भइहाल्यो। अनि हाम्रो झ्यालको प्याटर्न चाहिँ यस्तो हुन्थ्यो उहिले।
यस्तो हुन्छ है। ओहो,
झ्याल चाहिँ यस्तो आँखी झ्याल।
अनि यता पछाडि छ नि यो ब्यानरमा चाहिँ
यो चाहिँ हाम्रो लोगो, यो नेपाल मगर सङ्घको चाहिँ लोगो हो यो खुर्पेट हजुर।
लोगो, ए लोगो हो यो। ओहो है।
अनि यहाँ हामीले चाहिँ अझै यहाँ सामान सजाउनु बाँकी छ, त्यो चाहिँ हामी भोलि राख्छौँ।
ल भोलि फेरि आउँछौँ हामी, अझै मजाले सजाउनु होला।
हजुर हजुर।